काठमाडौंका जनताहरू सडकमा आयो भने तपाईँलाई त धक्का लाग्छ नि त, गाह्रो हुन्छ नि।
हेर्नुहोस्, काठमाडौंका जनता कहिले राजाको पक्षमा सडकमा आउँदैन। काठमाडौंका जनता जहिले पनि ठोकुवा हो,
त्यो तपाईँको ठौका हो। काठमाडौँवासी कहिले पनि राज संस्था पक्षमा छैन।
पक्षमा छैन। हिजो पनि थिएन, पञ्चायतकालमा पनि तपाईँको राजाकै खिलाफमा नानी मिया दाहालले चुनाव जिते होइन। पञ्चायतकालमा पनि गणेशमानको लौरो भनेर पञ्चायतकालमा हरिबोल भट्टराईले चुनाव जितेका छैन। बरु अन्तको मान्छेहरूलाई हुन्थ्यो, काठमाडौँको मान्छे त राजाको पक्षमा कहिले भएन, राजतन्त्रको पक्षमा।
तर तपाईँले हल्का फुल्का लिनु भएन क्या। काङ्ग्रेस जस्तो एउटा जिम्मेवार शक्तिले जनता सडकमा आइरहँदाखेरि तपाईँ भन्नुहुन्छ केही फरक पर्दैन, जनताहरूको माग छ, दलहरूले काम गर्न सकेन, नेताहरू भ्रष्ट भए।
हेर्नुहोस्, हामीले हल्का लिएकै छैनौँ। कति जनता, म सोध्न चाहन्छु कति जनता? र अर्को कुरा तपाईँले भन्नुभयो हल्का, हामी हल्का लिएको भए एमाले काङ्ग्रेसको गठबन्धन बन्ने थिएन। हामीलाई थाहा छ, हाम्रा नेतालाई थाहा छ, शेरबहादुर देउपा पार्टी सभापति र केपी ओलीलाई थाहा छ। त्यही भएर उहाँ दुवैजनाले गठबन्धन बनाउनु भएको छ।